पूजामा सबभन्दा परिश्रम भनेको 36 घण्टा व्रत राखिन्छ, त्यही पनि पानी नखाइकन। तपाईहरुले छठ पूजा मधेस एरियामा मात्रै मनाएको देख्नु भएको छ होला, तर हाम्रो धरानमा पनि भव्य र रमाइलोसँग मनाउने गरिन्छ। र आज म तपाईहरुलाई धरानमा भइरहेको छठ पूजाको टुर गराउने छु। धेरैलाई थाहा छैन होला, छठ पूजा चाहिँ 4 दिन मनाइन्छ। आज चाहिँ सन्ध्या अर्घ भनिन्छ हैन, तेस्रो दिन।
हजुर भन्नुहोस्।
ए तपाईँ यहाँ छठ पूजा मनाउन आउनु भएको कि हेर्न?
यहाँ साथीको छ, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नको लागि आएको।
ए साथी, ए जोस रमाइलो हुँदैछ त।
रमाइलो एकदम।
तिहार दसैँ भन्दा कस्तो लाग्यो तपाईँलाई छठ पूजा?
लगभग सेलिब्रेसन एउटै हो तर अब अलिकति भिन्न खालको पूजा छ।
एउटै हो। हजुर हजुर
राम्रो छ।
केटा हो तिमीहरूलाई बम केटा हो तिमीहरूलाई बम पड्काउनु एलाउ छ?
भर्खर पुगेको भन कसलाई पर हान्नु गयो।
पड्काउनु चाहिँ पाइने?
पाइने भन्छ।
ए हो, तिहारमा चाहिँ पड्काउनु नपाउने, छठमा चाहिँ पड्काउनु पाउने।
त्यस्तै गरेर।
ए तिहारमा पनि पड्कायो तिमीहरूले? हो।
उहाँले गरेको कार्यलाई दण्डवत यात्रा भनिन्छ, जसमा घरबाट भुइँ अथवा माटोलाई ढोग्दै ढोग्दै घाटसम्म पुग्नुपर्ने हुन्छ।
छठ पूजामा सबभन्दा परिश्रम भनेको 36 घण्टा व्रत राखिन्छ, त्यही पनि पानी नखाइकन। अहिले चाहिँ मधेसी समुदाय मात्रै होइन, तपाईँको पहाडी समुदायहरूले पनि छठ पूजा मनाउनु हुँदो रहेछ। दिदी, तपाईँले पनि व्रत राख्नुभएको छ? छैन? त्यो व्रत राख्नेले कति दिन व्रत राख्नुपर्छ थाहा छ तपाईँलाई? 3 दिन। पानी नखाई? ए पानी नखाई लिनुहुन्छ है?
मैले चाहिँ आज चाहिँ अब खानासाना खाएको छैन।
हजुर हजुर।
आज चाहिँ फेरि व्रतै जस्तो छ।
ए एक दिन। ए ठिकै। यो नाम के हो?
मेरो इन्दिरा।
इन्दिरा के बस्नेत है? अनि मधेसी समुदायले मात्रै मनाउनुहुन्छ त छठ पूजा?
15, 20, 25 वर्षै भयो मैले मनाएको।
तपाईँले 25 वर्ष भइसक्यो। ए ए जस छठ पूजा मनाएपछि तपाईँले सोचेको ओरेको पुग्छ, पुगिरहेछ। ए ल ल हुन्छ, धन्यवाद। छठ पूजा चाहिँ प्राय 2 दिन मनाउँछ जस्तो लाग्छ, तर 4 दिन मनाइन्छ र आज तेस्रो दिन हो। आजको दिनलाई सन्ध्या अर्घ भन्छ। त्यसको अर्थ चाहिँ बेलुका सूर्य अस्ताउँदै गरेको बेलामा जल चढाउने गरिन्छ। अर्घको अर्थ चाहिँ यसरी डालीमा पानी हाल्नु हो। छठ पूजा चाहिँ छठी मैया र सूर्य भगवानलाई पुज्ने गरिन्छ। भोलि चाहिँ छठ पूजाको अन्तिम दिन, बिहान सूर्य उदाउँदै गर्दा अर्घ दिने गरिन्छ। नाकबाट सिन्दुर माथिसम्म किन लाइन्छ, विभिन्न थरीका कुराहरू जान्न चाहनुहुन्छ भने, तपाईँहरूलाई छठ पूजाको बारेमा विस्तारमा जानकारी चाहिएको छ भने यो पेजलाई फलो गरिरहनु होला। भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई।